दर्शकवृन्द नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। नयाँ साललाई सँगै अब नेपाली राजनीति कुन दिशातिर जाँदा ठिक होला, तपाईँको चासोको विषय राख्न सक्नुहुनेछ। सामूहिक बलात्कारमा परेकी दुर्गाको फोन छोराले गरे बलक, आफ्नै दाजु पनि संलग्नता भएको पुष्टि। नेकपा एमालेसँगको सहकार्यबारे गगन कुमार थापा भन्छन्, हामी फोहोर सफा गर्न गएका हौँ, एमालेसँग गाँसिन होइन। राजनीतिमा अडान र वफादारी काङ्ग्रेस सभापति शेरबहादुर देउवाबाट सिक्न महेश बस्नेतको आग्रह। सुनको मूल्यमा भारी गिरावट, आज कति प्रति तोला कतिको दरले बिक्री हुँदैछ। त्रिवि विमानस्थलमा प्रहरीले युवकलाई लछार्दै गरेको भिडियो भाइरल, आखिर के कारण थियो, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। हिजोदेखि 2081 साल लेखिएको 5 रुपियाँका नयाँ नोट बजारमा, यसबारेमा पनि जानकारी आजको समाचारमा। सुध्रिएको छैन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सम्बन्ध कस्तो छ, भारतमा चर्चा। प्रधानमन्त्री ओलीले सबै सहारा टुटेका बेला देउबाको सत्ता यात्राका लागि प्रचण्डले गरे ब्रेक थ्रु। सरकार अब कुन दिशामा जान्छ भन्ने आम जनताको चासो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा सर्वोच्च अदालतमा के आउला आदेश। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गाँजासहित एकजना प्रहरीको फन्दामा। जीवी राई कहाँ छन्, किन पक्राउ गर्दैन ओली सरकार, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। 70 वर्षमा बाजुराको ऊर्जा, गोर्खा पुगेर ट्र्याक्टर जोत्न सिक्दै युवा, यसबारेमा पनि जानकारी आजको समाचारमा। त्यसैगरी 17 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा एकजना प्रहरीको फन्दामा। प्रचण्डको हातमा जाला त सत्ताको बागडोर, बालेन शाहमाथि पनि निकै ठुलो ताण्डव मचाउँदै सरकार। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। दुर्गा प्रसाईलाई हुने भयो यति वर्ष जेल सजाय। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेताको नेतृत्व शैलीले व्यवस्था बदले पनि अवस्था बदलिन नसकेको बताएका छन्। बौद्धिक पेसाकर्मी परिषदले आज मंगलबार आयोजना गरेको नयाँ वर्ष 2082 को अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले नेतृत्व शैली बदलिनुपर्ने बताएका छन्। साथै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सरकार धेरै दिन नटिक्ने चर्चा भइरहँदा भने सरकार टिकाउनु र गिराउनुमा आफ्नै नेताहरूको हात रहने उनको भनाइ छ। अहिले नागरिकले नेतृत्वसँग शुद्धता र योग्यता दुवै खोजेका छन्। योग्यता र शुद्धता भएको नेतृत्वले अहिलेको समस्या समाधान गर्न सक्छ। सरकारले सेवा प्रवाह गर्न सक्नुपर्ने उल्लेख गर्दै उनले शिक्षक र सहकारी पीडितका समस्या तुरुन्तै समाधान गर्न जोड दिएका छन्। सांसद सूर्य थापाको नेतृत्वमा गठित संसदीय समितिले सहकारी छानबिन सम्बन्धी प्रतिवेदन दिएको लामो समयसम्म पनि 5 लाखभन्दा बढी कम बचत भएका सहकारी पीडितले बचत फिर्ता पाउन नसकेको बताउँदै उनले सेवा प्रवाह छिटो र चुस्त बनाउन पार्टीले सरकार एवं मन्त्रीहरूलाई अनुरोध गरिरहेको जानकारी दिए। सरकारलाई सही निर्णय गर्नुहोस्, रक्षा गर्छौँ, गलत निर्णय गरे प्रतिरक्षा गर्न सक्दैनौँ भनेका छौँ। गभर्नर बिचौलियाले बनाउने होइन, प्रक्रियाबाटै बन्नुपर्छ भन्ने हाम्रो धारणा छ। परिषदका अध्यक्ष ध्रुवराज थापाले आर्थिक, सामाजिक र राजनीतिक हिसाबले देश अप्ठ्यारो अवस्थामा रहेको उल्लेख गर्दै यस्तो अवस्थाको सुदृढीकरणमा नेतृत्वले सुम्पिने बताए। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आन्दोलनरत शिक्षकहरूले समस्या समाधानका लागि अब प्रधानमन्त्री ओलीसँग मात्रै वार्ता गर्ने बताएका छन्। आन्दोलनको नेतृत्व गरिरहेको नेपाल शिक्षक महासंघ राष्ट्रिय सहमति अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शिक्षा मन्त्रालयसँग वार्तामा बस्नुको कुनै औचित्य नभएको बताए। उनले भने, समाधानका उपायहरू आफूहरूले लेखेर दिएको भन्दै सरकारले त्यसतर्फ कुनै पनि चासो नदिएको आरोप लगाएका छन्। हामीले सरकारलाई समाधानका उपाय लेखेर दिएका छौँ। हामी प्रधानमन्त्री बाहेक अरूसँग वार्ता गर्न सक्दैनौँ। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षाको मागमा चासो नदेखाएको समेत बताएका छन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै देशभरका शिक्षकहरू अहिले काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। 2.5 महिनादेखि आन्दोलनका विभिन्न चरण पार गर्दै शिक्षकहरू गत चैत्र 20 गतेदेखि लगातार माइतीघर बानेश्वर क्षेत्रमा प्रदर्शन गरिराखेका छन्।
सरकारले विगतमा सहमति कार्यान्वयन नगरेको भन्दै उनीहरूले यसपटकको आन्दोलन निर्णायक भएकाले कुनै पनि हालतमा ऐन लिएर मात्रै फर्किने बताउँदै शिक्षकहरूले चेतावनी दिएका छन्। शिक्षकहरूको आन्दोलनका कारण विद्यार्थी भर्ना अभियान र यसैको उत्तर पुस्तिका परीक्षण प्रभावित बन्न पुगेको छ। महासंघले माग पूरा नभई वैशाख 11 गतेदेखि सुरु हुने कक्षा 12 को परीक्षा समेत बहिष्कार गर्ने निर्णय गरेको छ। सरकारले वर्ष अधिवेशन सुरु भएको केही दिनमा ऐन पारित गर्ने गरी काम भइरहेको बताए पनि शिक्षकहरूले यसपटक ऐन जारी हुने विश्वसनीय वातावरण खारेज गरेका छन्। महासंघका अध्यक्ष सुवेदीले आज पनि दिउँसो 12 बजे माइतीघर मण्डलामा भेला भएर आन्दोलन गरिएको बताएका छन्। महासंघले जिल्ला जिल्लामा निरीक्षण अनुगमन भइरहेको भन्दै आन्दोलनमा आउन बाँकी रहेका शिक्षकहरूलाई अनिवार्य रूपमा सहभागी हुन पनि उर्दी जारी गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय जनताले माओवादी केन्द्रप्रति भरोसा गरेको बताएका छन्। हिजो साँझ नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैडाकोटमा आयोजित जनतासँग माओवादी हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियानलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष दाहालले झापादेखि नवलपुरसम्म आउँदा माओवादी केन्द्रलाई जनताले भरोसा गरेको अनुभूति भएको बताएका हुन्। उनले अहिले देशको राजनीतिक असहज अवस्थाबाट गुज्रिरहेकाले यसलाई सहज परिस्थिति बनाउन थुप्रै खबरदारी अभियान गरिएको उल्लेख गरे। नेकपा माओवादी केन्द्रले झापाबाट सुरु गरेको अभियान कञ्चनपुरसम्म पुग्ने भएकाले हालसम्म लाखौं जनताको सहभागिता रहेको प्रचण्डको भनाइ छ। अभियानका क्रममा मैले शहीद, बेपत्ता, योद्धा परिवार, गरिब, मजदुर, किसानहरूको कुरा नजिकबाट सुन्ने अवसर पाएको छु। यस अवसरमा आदिवासी, जनजाति, मधेसी, दलित, मुस्लिम, थारू समुदायको अहिलेको चाहना र आवश्यकतालाई नजिकबाट बुझ्ने कोसिस गरेको छु। जनताकै घरमा बसेर जनताको कुरा जनताकै मुखबाट सुन्ने कोसिस गर्दा नेकपा माओवादी केन्द्र राष्ट्रप्रति गम्भीर, जनताप्रति इमान्दार, परिवर्तनप्रति संवेदनशील र सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धप्रति समर्पित पार्टी हो भन्ने कुरा जनताले बुझ्ने अवसर पाएको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको बचत रकम अपचलन प्रकरणमा सभापति रवि लामिछाने पूर्व पक्षका लागि थुनामा गएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशन अनिश्चित बन्न पुगेको छ। यही वैशाख 25 गतेदेखि 27 गतेसम्म चितवनमा महाधिवेशन गर्ने पूर्व निर्धारित कार्यतालिका रहेकोमा सभापति नै कारागार चलान भएपछि महाधिवेशनबारे अन्य नेताहरू अलमलमा परेको देखिएको छ। महाधिवेशनको सम्मुखमा सभापति नै थुनामा गएपछि कसरी अगाडि बढ्ने भनेर आगामी बैठकमा छलफल हुने नेताहरूले दावी गरेका छन्। रासपाको केन्द्रीय समिति बैठक वैशाख 4 मा बस्दैछ। उक्त बैठकले अहिलेसम्मको सबै घटनाक्रमबारे विश्लेषण गरेर उक्त उपयुक्त निर्णय लिने कार्यवाहक महामन्त्री कवीन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। उनले भने यसबारे छलफल गर्नका लागि केन्द्रीय कार्यसमितिको बैठक समेत बोलाइएको छ। त्यो बैठकमै निर्कुल निकालिनेछ। यसअघि करिब 5.5 महिना अघि चैत्र 18 गते लामिछानेकै अध्यक्षतामा बसेको बैठकले निर्धारित समयमा महाधिवेशन गर्न सकिन्छ सकिन्न भन्ने बारे नेताहरूबाट सुझाव मागेको थियो। तर त्यसपछि घटनाक्रम विकास भएकाले अब महाधिवेशनबारे पार्टीले थप छलफल गरेर निर्णय लिने बुर्लाकोटीले बताए। उनी भन्छन्, सुझावहरू आएका छन्, यद्यपि त्यसपछि घटनाक्रमहरू विकास भए। सभापति लामिछाने पूर्वपक्षका लागि थुनामा जाने आदेश भयो। सोही कारण सबै कुराहरूको क्याल्कुलेसन गरेर आगामी बैठकले महाधिवेशनबारे निष्कर्ष निकाल्नेछ। यद्यपि महाधिवेशन धकेलिने आशय कामचलाउ महामन्त्री बुर्लाकोटीको दावी छ। कानुनी दृष्टिकोणले 1.5 वर्षभित्रमा महाधिवेशन गर्न रासपालाई कुनै अप्ठ्यारो नरहेको उनले बताएका छन्। उनले भने वैशाखको अलि हतार हुन्छ, अधिवेशन गर्ने समय पनि चाहिन्छ भन्ने हिसाबले पछाडि पनि जान सक्छ। फेरि कानुनी दृष्टिकोणले पनि कुनै अप्ठ्यारो छैन। अबको 1.5 वर्षभित्र कुनै पनि मितिमा हामीले महाधिवेशन गर्न कम्फर्टेबल मानेका छौँ। 2079 असार 7 गते गठन भएको रासपा असार 17 गते निर्वाचन आयोगमा दर्ता भएको थियो। राजनीतिक दल सम्बन्धी ऐन अनुसार 5 वर्षभित्र अर्थात् 2084 भित्र असार वा विशेष परिस्थितिलाई देखाएर थप 6 महिनाभित्र महाधिवेशन गर्न सक्छ। रासपाको अघिल्लो विधानमा सँगै निर्वाचन सकिएको 1 वर्षभित्र राष्ट्रिय महाधिवेशन गरिसक्ने उल्लेख थियो। यसबीचमा विधान संशोधन गरेर रासपाले त्यो प्रावधान हटाइसकेको छ। संशोधित विधानको धारा 23(5) मा प्रत्येक 5 वर्षमा राष्ट्रिय महाधिवेशन हुने उल्लेख छ। रासपाका कामचलाउ प्रवक्ता मनिष शाह नेतृत्व र सङ्गठनलाई अनेक खाले प्रहारबाट सुनिश्चित गर्नु अहिलेको मुख्य प्राथमिकता भएको बताउँछन्। यससँगै महाधिवेशन पनि 2082 को प्राथमिकतामै रहेको उनको भनाइ छ। अहिलेको अवस्थामा नेतृत्व र सङ्गठनलाई विभिन्न प्रहारबाट सुरक्षित राख्ने प्रमुख विषय बनेको छ। त्यसलाई हेरेर हामी अगाडि बढ्छौँ। उनले भने खास गरी 2084 भनेको निर्वाचन, 83 भनेको निर्वाचनको लागि उपयुक्त मार्गचित्र कोर्ने हो। 82 को प्राथमिकता भनेको जसरी हामी माथि चौतर्फी प्रहार भइरहेको छ, त्यसकारण नेतृत्व सङ्गठनलाई सुरक्षित राख्ने र महाधिवेशन पनि हो। वैशाख वा 2-4 महिना धकेलिन सक्छ, त्यो अर्को विषय बन्छ। पहिलो पटक 2 कार्तिकमा अनुसन्धानका लागि पक्राउ परेका रासोपा सभापति लामिछाने विरुद्ध 5 जिल्लामा मुद्दा दायर गरिएको थियो, तर उनी पर्सा बाहेक सबै ठाउँबाट धरोटीमा रिहा भएका थिए। पर्सा जिल्ला अदालतमा भने उनको मुद्दा पर्सामा भने उनको मुद्दा अगाडि बढ्न सकिरहेको छैन। बाँकी 4 जिल्ला अदालतबाट लामिछाने धरोटीमा रिहा भएका थिए, तर उनलाई उच्च अदालत तुलसीपुर बुटोल इजलासले 22 चैत्रमा धरोटीमा छाड्ने आदेश जिल्ला अदालतको आदेश बदर गर्दै थुनामा पठायो। कानुनका जानकारहरूका अनुसार अब लामिछाने थुनामुक्त हुन उच्चको आदेश सर्वोच्चले बदर गर्नुपर्छ। त्यसो नभएको अवस्थामा विचाराधीन मुद्दाको अन्तिम छिनोफानो हुनुपर्छ। यसको अर्थ कहिलेसम्म उनी थुनामा रहन्छन् भन्ने यकिन भने छैन। यस्तो अवस्थामा पनि लामिछाने रासोपाका एक मात्रै भावी नेतृत्वका दावेदार रहेका नेताहरूले बताउँछन्। महाधिवेशन जहिले भए पनि पुनः एकपटक पार्टीको नेतृत्व लामिछानेले नै लिने कामचलाउ महामन्त्री कबरिना बुर्लाकोटीले बताए। आगामी महाधिवेशनमा पनि वर्तमान सभापति ज्यू नै नेतृत्वमा आउनुहुन्छ, त्यसबारेमा पार्टीभित्र छलफल चलिरहेको उनले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको तीनकुनेमा चैत्र 15 गते उत्पात मचाएर भएका विवादी व्यवसायी दुर्गा प्रसाई शुक्रबार बिहानदेखि नेपाल प्रहरीको कालो कटघारामा छन्। वितण्डा मचाएर भएका प्रसाईलाई प्रहरीले नेपाल भारतको सीमा क्षेत्रबाट पक्राउ गरेको थियो। तीनकुनेमा वितण्डा मचाएर भएका प्रसाई खोज्न प्रहरीलाई 14 दिन लागेको थियो। नेपाल प्रहरीले भारतीय प्रहरीको इन्टेलिजेन्स ब्युरो आईबीको सहयोगमा नियन्त्रणमा लिएको बताइए पनि प्रहरीले भने त्यसलाई अस्वीकार गरेको छ। प्रसाई असमको बास्को स्थित एक नेपाली मूलका नागरिकको घरमा लुकेर बसेको जनाइएको छ। प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यले दुर्गा प्रसाईलाई झापाको भद्रपुरबाट शुक्रबार बिहान पक्राउ गरेको दावी गरेका छन्। उनी शुक्रबारदेखि जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको छ। उनलाई यतिखेर सोही दिनमा जिल्ला अदालतमा उपस्थित गराएर प्रसाईलाई अनुसन्धानका लागि प्रहरीले 12 दिनको समय लिएको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी विश्व अधिकारीका अनुसार उनीमाथि राज्य विरुद्धको कसुर र सङ्गठित अपराध मुद्दामा अनुसन्धान भइराखेको छ। यी दुई कसुर बाहेक प्रहरीले ज्यान मार्ने उद्योग, सामाजिक उपद्रव र ज्यान मुद्दा समेत लगाउने तयारी गरेको छ। तीनकुनेको प्रदर्शनमा उत्रिएका अराजक समूहले एक निजी घरमा आगजनी गर्दा पत्रकार सुरेश रजकको जलेर मृत्यु भएको थियो भने अर्का एकजना सबिन महर्जलाई प्रहरीको गोली लागेर ठाउँको ठाउँ ज्यान गएको थियो। रजक मृत्यु भएको घरमा प्रसाई समूहकी कार्यकर्ताले आगजनी गर्दै भिडियो पनि सार्वजनिक भएको छ। यसअघि सो समूहले उक्त घरमा आफूहरूले आगजनी नगरेको दावी गर्दै आएका थिए, तर आइतबार सार्वजनिक भएको एउटा भिडियोमा आगजनी गर्दै गरेका दुर्गा प्रसाईका कार्यकर्ता रहेको पुष्टि भएको छ। त्यसकारण प्रहरीले पत्रकार रजकको मृत्यु तीनकुनेमा प्रदर्शन गराउने कमान्डर दुर्गा प्रसाईलाई प्रतिवादी बनाउने तयारी गरेको स्रोतले बताएको छ। तीनकुने प्रदर्शन अराजक बनाउने भूमिकामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र र सांसद धवल शमशेर राणा समेत देखिएको भन्दै त्यही दिन पक्राउ गरेका थियो। मिश्र र राणा भने 15 दिनदेखि नै प्रहरीको थुनामा छन्। उनी विरुद्ध समेत राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा मुद्दा चलिरहेको छ। मिश्र, राणा र प्रसाई बाहेक पनि प्रहरीले प्रदर्शन अराजक गराउने, विभिन्न ठाउँमा आगजनी गर्ने र राजावादी प्रदर्शनमा उत्रिएका 82 जनामाथि पनि मुद्दा चलाएको छ। त्यसमध्ये प्रहरीले केही नाबालिग र केहीको भूमिका सामान्य देखिएपछि हाजिरी जवानीमा छाडिसकेको जनाएको छ। तेस्रो पटक प्रहरीको हिरासतमा छिरेका दुर्गा प्रसाई अब उनको राजनीतिक भविष्य, उनको व्यवसायी भविष्य कता जान्छ भन्ने चासोको विषय समेत बनेको छ। दुर्गा प्रसाईको प्रहरीको हिरासतको यात्रा भने यो नौलो होइन। उनी यसअघि नै प्रहरीको महत्त्वपूर्ण दुईवटा ब्युरोले पक्राउ गरेर थुनामा राखेको थियो। प्रहरीको साइबर ब्युरोको टोलीले पहिलो पटक दुर्गा प्रसाईलाई गएको असोज 6 गते भक्तपुर उनकै निवासबाट कर्याप झ्याप पारेको थियो। विभिन्न व्यक्तिको चरित्र हत्या हुने खालका अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेका दुर्गा प्रसाई त्यो बेला 9 दिन थुनामा बसेपछि जिल्ला अदालत काठमाडौँले धरोटीमा छाड्ने आदेश दिएको थियो। साइबर मुद्दामा उनी फरक फरक दुई कसुरमा 50-50 हजार धरोटी बुझाएर निस्केका थिए। त्यसपछि भने दुर्गा प्रसाईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नै पक्राउ गर्यो। मङ्सिर 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा लगानी रहेको भन्दै युट्युब मार्फत भिडियो मार्फत अभिव्यक्ति दिएपछि उनी कर्याप झ्याप पक्राउ परेका हुन्। त्यो बेला प्रसाई विरुद्ध अर्को मुद्दा पनि चलेको थियो। व्यवसायीलाई आफू भारतीय कुख्यात ग्याङस्टार लरेन्स बिश्नोईको समूहको भन्दै फिरौती माग्ने झापा मेचीनगरका हरिचन्द्र फुयालसँग दुर्गा प्रसाईको कनेक्सन देखिएको थियो। सोही कसुरमा उनलाई सङ्गठित मुद्दा चलाइएको थियो। उक्त मुद्दामा पनि उनी पुस 25मा 3 लाख रुपियाँ धरोटी बुझाएर छुटेका थिए। दुवै मुद्दा अन्तिम किनारा लाग्न भने बाँकी नै छ। शुक्रबारदेखि दुर्गा प्रसाई तेस्रो पटक प्रहरी थुनामा छन्, तर यो पटक भने प्रहरीले घटनाको मुख्य नायकको रूपमा अनुसन्धान गरिराखेको छ। दुर्गा प्रसाईको तेस्रो पटकको हिरासतसँग भने पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि जोडिएका छन्। सुरुवाती चरणमा लघुवित्त पीडित र मिटर ब्याज पीडित नागरिकलाई ऋण मिनाहा गराउने भन्दै सडकमा उत्रिएका दुर्गा प्रसाई पछिल्लो समय भने राज संस्था पुनर्स्थापनाका लागि भन्दै सडकमा अराजक शैली मचाइरहेका थिए। चैत्र 12 गते राजसंस्था पुनर्स्थापनाका लागि भन्दै संयुक्त जनआन्दोलन समिति बन्यो। समितिका संयोजक पूर्व पञ्च नवराज सुवेदी तोकिएका थिए। सोही जनआन्दोलन समितिले चैत्र 15 का लागि तीनकुनेमा बृहत प्रदर्शन गर्ने निर्णय गरेको थियो। समितिमा राजसंस्थाको माग गर्दै आएका दर्जनौं साना साना समूह थिए, तर सुवेदी संयोजक रहेको समितिले भने जनआन्दोलन नै घोषणा गर्यो। त्यसका लागि उपयुक्त पात्र दुर्गा प्रसाई ठाने। आफू संयोजक रहेको जनआन्दोलन समितिले प्रदर्शन गर्ने बारे जानकारी दिन सुवेदी चैत्र 13मा राजा ज्ञानेन्द्र बस्दै आएको निर्मल निवास पुगे। राजा र सुवेदी बीचको छलफल भएको दोस्रो दिन चैत्र 14मा दुर्गा प्रसाई समेत निर्मल निवास पुगे। झापादेखि विभिन्न अन्य जिल्लाको भ्रमणका क्रममा ज्ञानेन्द्र र दुर्गा प्रसाई बीचको भेटघाट सामान्य हुँदै आएको थियो, तर राजसंस्था पुनर्स्थापनाका लागि प्रदर्शनको पूर्व सन्ध्याको भेट विशेष मानिएको छ। त्यो दिन दुर्गा प्रसाई बिहान 11:05 जाँदा निर्मल निवास छिरेका थिए। दैनिक समय अनुसार चल्ने ज्ञानेन्द्र शाहले प्रसाईलाई यो समयमा बोलाएका थिए। 11:05 छिरेका प्रसाई ठिक 1.5 घण्टापछि 12:35 बाहिरिएका थिए। निर्मल निवास स्रोतका अनुसार 1.5 घण्टा नै ज्ञानेन्द्र शाह र दुर्गा प्रसाई मात्रै 1 to 1 वार्ता भएको जनाइएको छ। आफ्नो कुरा राख्ने भन्दा अरूको कुरा बढी सुन्न रुचाउने ज्ञानेन्द्र शाह र दुर्गा प्रसाईको त्यही भेट दुर्गाका लागि तेस्रो पटक प्रहरीको थुनामा पुग्ने बलियो आधार बनेको छ। चैत्र 12मा राजसंस्था पुनर्स्थापनाका लागि भन्दै संयुक्त जनआन्दोलन घोषणा गरेका नवराज सुवेदीले दुर्गा प्रसाईलाई 15 गते हुने प्रदर्शनको जनकमान्डर तोक्यो। दुर्गा प्रसाईकै कमान्डोमा तीनकुनेमा भएको प्रदर्शन अराजक बनेपछि ज्ञानेन्द्र शाह समेत विवादित बनेका छन्। तीनकुने घटनाका सम्बन्धमा पूर्व राजाको प्रतिक्रिया आउनुपर्ने चौतर्फी आवाज उठेको भए पनि नववर्षको अवसर पारेर दिएको शुभकामना सन्देश मात्रै तीनकुने घटनालाई संकेत गर्दै दुखद भनेका छन्। ज्ञानेन्द्र शाहमाथि समेत छानबिन हुनुपर्ने माग सरकारमै रहेका पार्टीका नेताहरूले उठाउँदै आइरहेका छन्। तीनकुनेमा प्रदर्शन अराजक बनाएर भएका दुर्गा प्रसाई त्यही राति काठमाडौँ छाडेर भारत हानिएका थिए। अनुसन्धानमा खटिएका प्रहरीको दावी के छ भने दुर्गा प्रसाई त्यही दिन उत्पात मचाउने रणनीतिमा थिए। त्यसका लागि उनले आफ्ना निवासमा अघिल्लो दिनमा केही युवाहरूलाई प्रशिक्षण समेत दिएको खुल्न आएको छ। प्रहरी स्रोतले दिएको जानकारी अनुसार दुर्गा प्रसाई भारतको उत्तर प्रदेश स्थित प्रयागराज, लखनऊ, नयाँ दिल्ली, राजस्थान हुँदै आसाम पुगेको अनुमान गरेको छ। भारतमा रहँदा दुर्गा प्रसाईले हिन्दू सङ्गठनका केही प्रतिनिधिलाई समेत भेटेका छन्। प्रसाईको अहिले प्रारम्भिक बयान सुरु गरिएको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा गठबन्धनबाट नहल्लिएसम्म सरकार र गठबन्धन दायाँ बायाँ नहुने ठहर गरेको छ। पछिल्लो अवस्थामा काङ्ग्रेसका महामन्त्री लगायत अन्य शीर्ष नेताहरू सरकारको आलोचनामा उत्रिए पनि देउवा सहमतिप्रति दृढ रहेकाले तत्काल सरकार र गठबन्धन दायाँ बायाँ नहुनेमा नेकपा एमाले विश्वस्त भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको कार्यशैलीलाई लिएर काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालादेखि महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा समेत सार्वजनिक रूपमै आलोचनामा उत्रिएका छन्। यही बेलामा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुनुपर्ने भन्दै त्यसो भएमा माओवादी जस्तो सुकै सहयोग गर्न तयार रहेको सार्वजनिक रूपमा बताइरहेका छन्। काङ्ग्रेस नेताहरूबाटै लगातार सरकारको आलोचना हुन थालेपछि सरकारको भविष्यलाई विभिन्न टिक्का टिप्पणी भइराखेको छ। यही अवस्थामा सोमबार बसेको नेकपा एमाले सचिवालय बैठकमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका नेताहरूबाट सरकारबारे भइरहेका टिप्पणीबारे छलफल भएको थियो। छलफलमा प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारबारे बाहिर भइरहेका टिप्पणी र वर्तमान परिस्थितिका बारेमा संक्षिप्त विश्लेषण सुनाएका थिए। त्यस अवस्थामा प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेसभित्र व्यक्ति विशेषले गरेका टिप्पणीको खासै अर्थ नहुने भएकाले सरकार र गठबन्धन कुनै पनि हालतमा दायाँ बायाँ नहुने आश्वासन दिएका छन्। शेरबहादुर देउवाजी सहमतिप्रति दृढ हुनुहुन्छ, हामी पनि सहमतिमा दृढ छौँ। त्यसैले अहिले जे हल्ला भएको छ त्यसबाट तर्सिन पर्ने छैन, किनभने उहाँ देउवा दृढ भएसम्म समझदारी तलमाथि हुँदैन, हुने पनि म देख्दिनँ। ओलीले सचिवालय बैठकमा गरेको ब्रिफिङलाई उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भनेका छन्। काङ्ग्रेस नेकपा एमाले बीचको विश्वासको आधार टुटेको छैन, बरु बलियो भइरहेको छ। केही असमझदारी भए बसेर छलफल गर्न सकिन्छ। ती नेताका अनुसार नेपाली काङ्ग्रेसको एउटा पंक्ति सरकारप्रति पहिलेबाटै आलोचनामा उत्रिए पनि त्यसले सरकारलाई सहज बनाएको र त्यसैका कारण सरकार तलमाथि हुने अवस्था नभएकोमा प्रधानमन्त्री ओली विश्वस्त देखिएका छन्। एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहमतिप्रति दृढ रहेको भन्दै उनले यताउता नगरेसम्म सरकार ढल्न नसक्ने दावी गरेका छन्। तर देउवा यताउता भएमा कसैले रोकेर समेत रोक्न नसकिने पाण्डेको भनाइ छ। पुष्पकमल दाहाल प्रचण्ड प्रमुख प्रतिपक्षी दलको नेता हुन्। उनले सरकार ढल्छ भन्नु स्वाभाविक हो। विपक्षको हैसियतले उहाँले त्यसो भन्नु स्वाभाविक नै मानिन्छ। नेपाली काङ्ग्रेसभित्रका विभिन्न व्यक्तिहरूले असन्तुष्टि र फरक धारणा राख्नु पनि उनीहरूको नेचर अनुसारको स्वाभाविक नै हो। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहमतिमा दृढ हुनुहुन्छ। मेरो विचारमा सभापतिको हिसाबले उहाँ यताउता नभएसम्म यो सरकार डगमगाउने छैन। उनी सभापति देउवामै विचलन आएमा अरू कसैले केही भनेर पनि सरकार नटिक्ने पाण्डेको भनाइ छ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले पनि सरकार प्रभावकारी होस् भन्ने काङ्ग्रेस एमालेको भनाइले अन्यथा लिन नहुने बताएका छन्। सरकारको काम प्रभावकारी होस्, गति बढाओस् भनेर आउने टिप्पणीलाई हामीले सकारात्मक रूपमा लिएका छौँ, उपमहासचिव प्रदीप कुमार गेवालले पनि भनेका छन्। त्यसलाई अन्यथा नलिएको एमाले जनाएको छ। सरकार सञ्चालनमा सहयोग गर्न काङ्ग्रेस एमालेका शीर्ष नेताबीच दुई दलीय संयन्त्र बनेको भन्दै गेवालले कुनै पनि समस्या भए संयन्त्रभित्रै छलफल गर्न सकिने बताएका छन्। हामीले अनेकौं तहमा संयन्त्र बनाएका छौँ, त्यो असफल मनसायका साथ भनेको होला भन्ने बुझेका छौँ। नेकपा एमाले काङ्ग्रेस नेताहरूको असन्तुष्टिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले खेल्न खोजेको आशंका गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएपछि विश्व मञ्चमा देखा परेको तरङ्गको असर नेपालसम्मै परेको छ। नेपाल दुई ठूला महाशक्ति राष्ट्र भारत र चीनको बीचमा अवस्थित छ। दुवै छिमेकीसँग नेपालको सम्बन्ध उस्तै विशिष्ट खालको छ, तर भारतसँगको सम्बन्धमा भने पछिल्लो समय चिसोपना आएको राजनीतिक वृत्तमा विश्लेषण हुन थालेको छ। प्रधानमन्त्रीमा नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली निर्वाचित भएपछि भारतसँगको सम्बन्ध सुमधुर हुन नसकेको टिप्पणी भइराखेको छ। राजनीतिक घटनाक्रमले पनि त्यस्तै सङ्केत गरिराखेका छन्। प्रधानमन्त्रीमा निर्वाचित भए लगत्तै प्रधानमन्त्रीले भारतको भ्रमण गर्ने प्रचलन जस्तै भइसकेको थियो, तर सरकार गठन भएको 9-9 महिनासम्म ओलीलाई भारतले औपचारिक नियन्त्रण दिएको छैन। कूटनीतिज्ञहरू भन्छन्, वर्तमान सत्ता गठबन्धन र ओलीसँग भारत पटक्कै खुसी छैन। यसबारेमा सबै आफ्नै खाले अड्कलबाजी गर्छन्। कतिपय विश्लेषकले ओलीको अघिल्लो कार्यकालमा ल्याइएको चुच्चे नक्सा, ओलीले सत्य होम जयन्ती सम्बन्धमा भारतप्रति लक्षित गरी दिएको टिप्पणी त कतिले 2072 सालमा भारतले लगाएको नाकाबन्दीपछि ओलीले लिएको अडान, इपिजीको प्रतिवेदन र सीमा विवाद लगायतका कारण देखाइरहेका छन्। तर भारतीय पछिल्ला गतिविधिले नेपालप्रति अपसन्न रहेको प्रष्ट देखाएको छ। 2081 सालमा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समक्ष नरेन्द्र मोदी बीच दुई दुई पटक भेटवार्ता भयो, तर पनि सम्बन्धमा सुधार हुन नसकेको नेपाल भारत सम्बन्धका बारेमा जानकारहरूको टिप्पणी छ। पछिल्लो असोज महिनामा अमेरिकाको न्युयोर्क र दोस्रो थाइल्यान्डको ब्याङ्ककमा दुवै नेताबीच भेटवार्ता भएको थियो। संयुक्त राष्ट्रसङ्घको महासभाको बैठकमा नेकपा एमाले अध्यक्ष ओली पनि पुगेका थिए। न्युयोर्कमा उनीहरूबीच पहिलो भेटवार्ता भएको थियो। चैत्रमा बिमस्टेक शिखर सम्मेलनको साइडलाइनमा उनीहरूबीच ब्याङ्ककमा भेटवार्ता भएको थियो। चैत्र 22 गते भेटपछि सामाजिक सञ्जाल एक्समा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेटमा फलदायी भएको बताएका थिए।